देख्नुभएको छ गाईहरू, यसको चाहिँ सञ्चालक मै नै हो। यसको सुरुवातको एउटा कहानी छ, कथा छ होइन। म चाहिँ कुनै एउटा संस्थामा कार्यरत थिएँ र छु पनि। र कार्यरत हुने बेला मैले एउटा बिमाको कन्सेप्टमा चाहिँ यो गाउँ, यो बाँसगढी नगरपालिकाभरिमा अभियान सुरु गरेको थिएँ मैले 1 देखि 9 वडासम्म। र त्यसमा चाहिँ अभियान गर्ने क्रममा त्यहाँका किसानहरूसँग चाहिँ जोडिएँ म नजिकमा। जोडिने क्रममा उनीहरूले चाहिँ यो कृषिको बारेमा धेरै कुराहरू चाहिँ उहाँहरूले पनि जानकारी दिनुभयो। र किसान के रहेछ त, किसान मर्कामा रहेछन् कि, किसान कृषिमा चाहिँ केही बेनिफिट रहेछ कि, किसानमा केही न केही फाइदा पनि छ कि भन्ने कुराहरूलाई मलाई एकदम उत्सुकता लाग्यो। उत्सुकता लागिसकेपछि त्यसपछि मैले चाहिँ के छ त भनेर यहाँ खोतल्ने क्रममा अनि केही साथीहरूलाई जुटाएर अब एउटा हामी युवाहरू जुन विदेश पलायन भइरहेका युवाहरूलाई रोक्नको लागि यहीँ पनि हामी एउटा शैक्षिक वर्गले पनि कृषिमा हात हाल्न चाहिँ सक्छ, कृषिमा चाहिँ राम्रो गर्न सक्छ भन्ने एउटा उदाहरण दिउँ न त, यहीँ नेपालमै दिउँ, बाहिर किन पठाउने भन्ने चाहिँ उद्देश्यले यो फर्मलाई चाहिँ 2073 सालमा चाहिँ हामीले सुरु गरेको हो, मैले चाहिँ सुरु गरेको हो। र सुरु गरेपछि सुरुमा चाहिँ हामीले 10वटा गाई, सुरुमा 10वटा गाई थियो। 10वटा गाईबाट अब बढाउँदै पहिला योभन्दा उत्तरतिर थियो, यो बाँसगढीको उत्तरतिर चाहिँ फर्म थियो भने अहिले चाहिँ आफ्नै जग्गामा मेरो यहाँ 10 कट्ठा जग्गा छ, 10 कट्ठा र ल 18 1 बिघा जति 10 यो पनि हो, 18 कट्ठा जग्गा छ र 10 कट्ठामा पुरै फर्म चाहिँ यो स्थापित भएको छ। त्यो मेरो के हो भने शिक्षा मिलोस्, युवाहरूलाई, बाहिर जाने युवाहरूलाई आफ्नै देशमा चाहिँ के गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा जागरुक होस् होइन भन्ने उद्देश्यले चाहिँ हामी यो चाहिँ स्थापना गरेको हो। र तर बुझ्दै जाँदा अब यो चाहिँ बिस्तार बिस्तार हेर्दै जाँदा के रहेछ भने यहाँनिर राज्यले सपोर्ट नगरिकन होइन, अब एउटा सहकार्य किसानसँग राज्यले सहकार्य नगरिकन यहाँ किसानका पीडाहरूलाई चाहिँ राज्यमा सुनाइ नभइकन चाहिँ त्यो अगाडि बढ्न सक्दो रहेछ। र किसानका मर्महरूलाई चाहिँ धेरै मर्म छन्, किसानका मर्महरू अति छन्, त्यो मर्महरूलाई चाहिँ राज्यले बुझ्यो मात्रै पक्कै किसानको चाहिँ एउटा भलो हुन्छ। तर अहिलेसम्म चाहिँ बुझ्दाखेरि किसानका समस्याहरूलाई चाहिँ खासै बुझेको देखिएको छैन। किनभने अब एउटा दुधकै रेट हेर्नुहोस्, मेरो अहिले दुधको रेट पर्ने भनेको कहिले 62 रुपियाँ परेको छ, कहिले 63 रुपियाँ परेको छ होइन। मैले अहिले डिडिसीमा दिन्छु, डिडिसीमा दिएको भने 3 महिना 4 महिनापछि बल्ल अब दुधको पैसा पनि बल्ल बल्ल गरेर पैसा पाइएको हुन्छ। अनि बाहिर बजारमा चाहिँ कस्तो छ भने 90-100 रुपियाँमा बजारमा बिक्री हुन्छ दुध। के अरे बजारमा किसानहरूले उत्पादक के उपभोक्ताले 90 र 100 रुपियाँमा पाउँछन् भने हामीले बेच्न पर्दाखेरि 60 र 62 रुपियाँमा चाहिँ हामीले बेच्न परिरहेको छ। र यो किनभने उत्पादक पनि मरेको छ, उपभोक्ता पनि मरेको छ।